ओइ, आँखा देखिनस्?
आँखा के कुच्चा हो?
आँखा भएको भए त बाटोमा हेरेर देख्छ होला नि।
किन तेरो सकल हेरेन भनेर हो? फुर्सद छैन।
अहिले बाटोमा केटा धक्का दिँदै हिँड्दै बढी बोलिस् भने जाला सिधै मामा घर फेरि।
होइन, आज छिटो केटी नछिर्नु भन्थे, यसो छिरो कि ल्याङ ल्याङ मलाई छिर्नु नहुने। ए, बाहिरी छोरा भएर होला नि, सरी ल।
बाहिर चाहिँ सुन्यो, अहिले बढी बोलिस् भने जुत्ता फुकाएर हान्छु फेरि।
किन खुट्टामा समस्या छ? ल ल, गल्ती नभए you're sorry.
ओए सुन न, तिमीलाई त्यो केटी छुट्नै गाह्रो भयो, एकछिन बस न, गफ गरौँ।
ए, काम कुरो यता दियो, कुम्रो बोकेर छिर्नितिर छैन तसँग बसेर भविष्य बिगार्न। ल म गएँ।
ल ल जा, लास्टमा उयो विदेश त होला नि, बनाउला भविष्य।
होइन, आएको थियो। ओहो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? ओहो अङ्कल सन्चै हुनुहुन्छ? ओहो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु। सबैजना घरमा सन्चै हुनुहुन्छ होला नि?
हजुर, सबै सन्चै छ। अनि धेरै दिनपछि भेट भयो, कता व्यस्त हुनुहुन्थ्यो कुन्नी?
कता हुनु बाबु, उही घरकै काममा त बरु। बङ्गुर पालेको छु, कुखुरा ठुला भइसके, माछाका भुराहरू बिक्री गर्नुपर्ने, काम नपाएर हैरान छु, सबैतिर एक्लै खटिनु परेछ।
हो अङ्कल, तपाईँ नेपाल भएपछि धेरै प्रगति गरेर देखाउनु भयो। सायद मेरो बुबा पनि नेपाल भइदिएको भए धेरै प्रगति गरेर देखाउनुहुन्थ्यो होला।
के गर्नु बाबु, कर्मको खेला, रोकिँदा रोकिने रहेनछ। अब पछुताउने होइन, तिम्रो बाबाको सपना तिमीले पुरा गर्नुपर्छ।
हो अङ्कल, म यही अटोटका साथ अघि बढेछु र मलाई मेरो बाबाको यादले साह्रै सताउँछ। हजुरसँग केही कुरा भए सेयर गरिदिनुहोस् न।
ओहो, मैले त भुसुकै बिर्सेको। महाधर्मका विद्यार्थीले वैदेशिक रोजगारका बारेमा लघु नाटक खेलेका रहेछन्। हाँस्य व्यङ्ग्य नामका युट्युब च्यानलमा यो भिडियो हालेका रहेछन्। लौ बरु हेर्दै गर।
हस्, हुन्छ।
20 रुपियाँ कहाँ छ र मसँग 20 रुपियाँ? मेरो बाउ पनि यहीँ लडिरहेछ। यदि बाहिर देश गएर कमाएर ल्याएको भए मागेर दिन्थे। आफूले त यही पुरानो एक वर्षको लुगामा चित्त बुझाउनु परेको छ। हजुरबाले हिजो भर्खरै भत्ता पाउनु भएको थियो, जा त गएर मागिदिनुहुन्छ कि बा?
हजुर त हजुरबालाई 20 रुपियाँ पैसा दिनु न, कापी किन्नु छ।
20 रुपियाँ कहाँबाट दिनु तँलाई 20 रुपियाँ? भैँसीको सिङमा फलेको भए टिपेर दिन्थे, छैन पैसा, कुरो कुरो जा।
होइन, मलाई कापी किन्नु छ, न त अरे पिट्नुहुन्छ।
होइन, तेरो बाउले हजार हजारको पिठो छापे जस्तै मसँग पैसा माग्छिस् त। अर्काका छोराहरू विदेश गएर कति धन सम्पत्ति जोडिसके, हाम्रो जोइटिङ्ग्रे भने गाउँमा हिँडेको छ, बसेको छ। लेबर गरेर पनि कति कमाउनु होला बा। कुन दिन जमाना पुगेछ है बुढी, ग्रहण लागेको दिन थिएन नि।
हुन्छ नि, त्यही काली रातमा जन्माए जस्तो हो र तिमीले चाहिँ मलाई के काना राजगद्दीमा राखेको झैँ कचकच कचकच। हिजो भर्खर सूर्य काइलाको छोरा कम्पनीमा विदेश गएर दुई हात गुमाएको थाहा हुँदा हुँदा पनि विदेश विदेश। आफ्नो एउटा छोरो यहीँ राख्नु भनेको छैन।
ल भो भो, पोथी पासी चल्दैन, कुरो कुरो आफ्नो काम गर।
ल म काममा निस्केँ, घरमा कति कचकच कचकच गर्न सकेको।
बाहिर कहाँ जान लागेको? धेरै दिन भेट भयो त।
अँ यार, काममा जान लागेको। हेर्न, घरमा सधैँ कचकच कचकच भइरहन्छ। बरु विदेश जान पाए आनन्द हुन्थ्यो होला।
ओ, बल्ल तेरो घैँटामा घाम लाग्यो। म त तँलाई उहिले भन्दै थिएँ, तेरो ठुलो कुरा गरिस्।
विदेश गएर नि के गर्नु यार, अङ्ग्रेजी आउँदै आउँदैन, नेपालीमा चिठीसम्म लेख्न जानेको छु। उहाँ गएर नि दुःखै त पाइने होला नि।
आ, चिन्ता नगर, डिग्री नै गरेको भए विदेश जानु पर्थ्यो र।
ल ल, त्यसो भए जाउँ विदेशतिर, कि कमाएर आइएला कि कुरकुरोमा हात समाएर।
ल ल जाउँ, यसै खुसीमा छ ल न त।
कान्छी, अँ सन्चै छु नि। अँ म पनि सन्चै छु। हेर न, तिम्रो यादले साह्रै सताइरहेको छ। उही तिमीले एनिभर्सरीमा दिएको औँठी हेरेर चित्त बुझाइरहेको छु। बुबा आमा बुढा भइसक्नु भएको छ, राम्रोसँग ख्याल गर्नु है। अँ सुन न, तिमीलाई साह्रै हेर्न मन छ, तिम्रो एउटा फोटो पठाइदेऊ न ल। ल ल, उनोबाटै पठाइदेऊ न त, भइहाल्छ नि। इमो छैन, डाउनलोड गर न त, त्यसो भए डाउनलोड त गर्न मिलिहाल्छ नि। अँ ल ल, भइहाल्छ। स्टभ? ए, स्टभ भन्नुभएको? स्टभ त घरमा पाइन्छ नि सर, यहाँ खोजेर कहाँ पाइन्छ र?
Shut up.
Shut up? ए, टी-सर्ट भन्नुभएको? सर, यो टी-सर्ट हो नि, मैले नेपालदेखि लिएर आएको नि।
I mean, you are a
murderer? ए, मर्डर भन्नुभएको? मर्डर त घरमा पाइन्छ, पसलमा पाइन्छ नि सर, यहाँ खोजेर कहाँ पाइन्छ र?
You know, you killer.
Sir, मैले केही पनि गरेको छैन सर। सर, म भर्खर श्रीमतीसँग बोल्दै थिएँ सर। सर, मलाई केही पनि थाहा छैन सर। सर, मैले केही गरेको छैन सर। सर, मैले केही पनि गरेको छैन सर। सर, मलाई केही थाहा छैन सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही गरेको छैन सर। सर, म भर्खर श्रीमतीसँग बोल्दै थिएँ सर। सर, मलाई छोडिदिनु सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही पनि गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही गरेको छैन सर। सर, छोडिदिनु सर। मैले के गरेको छैन सर, छोडिदिनु सर। सर, मैले केही गरेको छैन सर। सर, छोडिदिनु सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही पनि गरेको छैन सर।
हेलो। मारेकोमा जनपैलीको सजाय दिएको छ।
सर, मैले त त्यस्तो केही पनि गरेको छैन। मैले के गरेको छैन। आखिर यो बिरानो देशमा म एक्लैले के नै गर्न सक्छु र? बरु एउटा चिठी लेखेर छोडिदिन्छु, घरमा त पुग्छ। आदरणीय बुबा आमालाई भोग, प्यारी श्रीमती र छोरालाई मिठो सम्झना। आमा, हजुरको मायालाई यो परदेशीको मुटुमा सजाउँदै आज यी निर्दोष पानाहरू सजाउने कोसिस गर्दैछु। सङ्घर्ष रूपी जिन्दगीको दौरानलाई कट लगाउँदै जीवनको अन्तिम पलको धड्कन बगाउँदैछु। आमा, तपाईँको 9 महिनाको कोख र पुस्टो साथको मेहनतको प्रतिफल देख्ने सपना ओझेलमा परेको छ। म अचेलमा परेको महसुस गर्दछु। मलाई माफ गरिदिनु होला आमा। श्रीमतीको अथाह मायालाई सदाको लागि बिर्सने कोसिस गर्दछु। आँखाबाट अल्लाघाउन गाह्रो पर्ने मेरो छोरालाई झन् कसरी बिर्सन सकुला, तर पनि छोरालाई बिर्सने कोसिस गर्दैछु आमा। मेरो मातृभूमिको मायालाई साक्षी राख्दै अन्तिम पलको यो पत्र कोर्दैछु। विविध पीडामा श्वास फेर्दै ती अनगिन्ती मायालाई रक्त नदीमा बगाउँदै नगरेको गल्तीको सजाय भोग्दैछु आमा। आमा, हामी नेपालीलाई यहाँ नेप्सिन सम्झँदा रहेछन्। कुकुर मारे झैँ मान्छे मार्दा रहेछन्। आमा, मेरो जिन्दगी यस्तो हो, तर मेरो मुटुको टुक्रालाई आधा पेट खाएर भए पनि आफ्नै देशमा पसिना बगाउनु भनिदिनु है। सायद यो चिठी पुग्दा मैले यो संसार छाडेको हुनेछु, तर मेरो सम्झनामा मुटु नदुखाउनु है आमा। प्यारी श्रीमती, तिम्रो अपुग मायालाई अर्को चिठीमा पुरा गर्नेछु। बुबा आमा बुढो भइसक्नु भएको छ, राम्रोसँग ख्याल गर्नु है। मसँग भएको 5000 रुपियाँ यो चिठीभित्र पठाएको छु। छोरालाई 10 पैसाले साइकल किनिदिनु है। म यो संसारमा नभए पनि मेरो परिवारलाई कहिले भुल्ने छैन। मेरो प्यारो छोरा, आफू पनि विदेश नजानु र अरूलाई पनि विदेश नजान प्रेरित गर्नु है। सकिन्छ आफ्नै देशमा बसेर मेरो सपना पुरा गर्नु है। अन्तिममा सबैलाई यो मुटुभरिको माया तस्बिर परालाई बलि चढाउँदैछु। मैले केही गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। सर, मलाई छोडिदिनु सर। मैले केही गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही गरेको छैन सर। सर, मैले केही गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। मैले केही पनि गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। सर, मलाई छोडिदिनु सर। सर, मलाई छोडिदिनु सर। सर, मैले केही पनि गरेको छैन सर। सर, मलाई छोडिदिनु सर। मैले केही पनि गरेको छैन सर। केही गरेको छैन सर।
हे भगवान, आइतेले गर्दै नगरेको कामको सजाय भोग्नु पर्यो। मलाई पनि एकछिनमै मारिदिने हो कि? बरु आफ्नै देशमा गएर केही गरेर खान्छु।
खान मेरो बाउलाई मारेको छैन विदेश। म त के मेरो सात पुस्तालाई पनि जान दिन्न।
त्यतिकै के बोलिरहेको छस् त?
आमा, मैले मेरो आज बाबाको वास्तविकता जान्ने मौका पाएँ। साह्रै मन दुखेर आयो।
हो बाबु, तेरो बुबाको मृत्युपछि म तेरै मुख हेरेर बसिरहेको छु। सम्झँदाखेरि पनि भक्कल फुटेर आउँछ।
नरुस् आमा, म मेरो बाबाको सपना पुरा गरेर छाड्छु।
हो बाबु, तँ त तेरो बुबाको सपना पुरा गर्लास्, तर यी हजारौँ बुबाको सपना कसले पुरा गरिदिन्छ?
म मात्र होइन, तपाईँ, हामी सबै जुट्नुपर्छ। सबै जुट्नुपर्छ।
पसिना विदेशमा होइन,
स्वदेशमै सफा गर्नुपर्छ।
यही
यति